Nepal Automobile Importers and Manufacturers Association नाइमाको आयोजनामा काठमाडौँको भृकुटी मण्डपमा नाइमा नेपाल मोबिलिटी एक्सपो 2026 सुरु भएको छ। मंगलबारदेखि सुरु भएको एक्सपो साउन 31 गतेसम्म सञ्चालन हुनेछ। एक्सपोमा 30 लाखदेखि 2.5 करोडसम्मका गाडी राखिएका छन्। आउनुहोस्, कुन गाडी कस्ता छन् चर्चा गरौँ।
Extreme Energy Drink.
एक्सपोमा 55 भन्दा बढी सवारी ब्रान्ड सहभागी छन्। आयोजकका अनुसार यहाँ करिब 50वटा नयाँ सवारी साधन सार्वजनिक गर्ने तयारी गरिएको छ। एक्सपोमा 52वटा स्टल राखिएका छन् भने चारपाङ्ग्रेतर्फ 29 र दुई पाङ्ग्रेतर्फ 18 नयाँ मोडल सार्वजनिक हुनेछन्। यसपटकको एक्सपोमा विशेष गरी विद्युतीय सवारी साधनको उपस्थिति उल्लेख्य छ। करिब 30 लाख रुपैयाँदेखि 2.5 करोड रुपैयाँसम्मका विभिन्न मोडल सार्वजनिक तथा प्रदर्शनमा राखिएका छन्। नयाँ प्रविधि, डिजाइन र फरक मूल्य समूहका सवारी साधनले नेपाली बजारमा बढ्दो इभी प्रतिस्पर्धालाई समेत देखाएका छन्। एक्सपोमा सार्वजनिक चारपाङ्ग्रे सवारीमध्ये कम मूल्यको मोडलका रूपमा टाटाको टियागो इभी रहेको छ। यसको टप इन्ड भेरिएन्टको मूल्य 29,99,000 रुपैयाँ तोकिएको छ। चेरीले चेरीक्यू सार्वजनिक गरेको छ, जसको सुरुवाती मूल्य 30,29,000 रुपैयाँ छ। त्यस्तै टाटाको मोटर्सले नयाँ पञ्च इभी ल्याएको छ। यसको सुरुवाती मूल्य 32,99,000 रुपैयाँ रहेको छ। प्रोटोनले पनि विद्युतीय सवारी बजारमा प्रवेश गर्दै इमास 5 सार्वजनिक गरेको छ। यसको सुरुवाती मूल्य 32,99,000 तोकिएको छ। यी मोडलले 30देखि 35 लाख रुपैयाँको मूल्य समूहमा नेपाली बजारमा प्रतिस्पर्धा गर्ने देखिन्छ। मध्यम मूल्य समूहमा लिपमोटरले B03X सार्वजनिक गरेको छ। यसको मूल्य 44,99,000 रुपैयाँ रहेको छ। त्यस्तै नेपालमै उत्पादन गरिएको हुन्डाईको अल न्यू भेन्यू पनि एक्सपोमा सार्वजनिक भएको छ। यसको सुरुवाती मूल्य 48,96,000 रुपैयाँ तोकिएको छ। नेपालमै उत्पादन भएको नयाँ भेन्यूले स्थानीय उत्पादनलाई समेत चर्चामा ल्याएको छ। यससँगै विद्युतीय तथा पेट्रोलियम सवारी साधन बीचको प्रतिस्पर्धा थप रोचक बन्ने देखिएको छ। निसानले टेक्टन एसयुभी सार्वजनिक गरेको छ, जसको सुरुवाती मूल्य 51,29,000 रुपैयाँ छ। ओमोडाले E5 pro ल्याएको छ। यसको सुरुवाती मूल्य 51,59,000 रहेको छ। त्यस्तै ओरा 5 इभीको मूल्य 53,99,900 रुपैयाँ तोकिएको छ। महिन्द्राले नयाँ विद्युतीय एसयुभी XV 9S पनि नेपाली बजारमा सार्वजनिक गरेको छ। यसको सुरुवाती मूल्य 60 लाख रुपैयाँ रहेको छ। यी नयाँ मोडलको आगमनले मध्यम तथा प्रिमियर मूल्य समूहमा विद्युतीय सवारी साधन बीचको प्रतिस्पर्धा थप बढाउने देखिन्छ। एक्सपोमा 1.5 करोड रुपैयाँ आसपास र त्यसभन्दा माथिका प्रिमियम सवारी साधन पनि आकर्षणको केन्द्र बनेका छन्। एमजीले U9 इभी पिकअप सार्वजनिक गरेको छ। यसको मूल्य 1 करोड 10 लाख रुपैयाँ तोकिएको छ। विद्युतीय पिकअप सेगमेन्टमा आएको यो मोडल नेपाली बजारमा सार्वजनिक भएका महँगा इभी मध्ये एक हो। बीएआईसीले BJ30E सार्वजनिक गरेको छ। यसको मूल्य 1 करोड 19,96,000 रुपैयाँ तोकिएको छ। हुन्डाईले प्रिमियम विद्युतीय एसयुभी आइकोनिक 9 पनि एक्सपोमा सार्वजनिक गरेको छ। 7 सिट क्षमताको यो एसयुभीको मूल्य 2 करोड 19,96,000 रुपैयाँ तोकिएको छ। ठूलो आकार, उच्चस्तरीय सुविधा र विद्युतीय प्रविधि सहितको आयोनिक 9 एक्सपोका महँगा इभी मध्ये एक हो। एमजीले प्रिमियर एसयुभी सेगमेन्टको म्यान्चेस्टर पनि प्रदर्शनमा ल्याएको छ। यसको मूल्य 2 करोड 50 लाख रुपैयाँ रहेको छ। यो एक्सपोमा सार्वजनिक तथा प्रदर्शन गरिएका नयाँ चारपाङ्ग्रे सवारीमध्ये सबैभन्दा महँगो मोडल हो। नाइमा एक्सपोमा नयाँ सवारी साधनसँगै विद्युतीय प्रविधि, चार्जिङ पूर्वाधार, सुरक्षा प्रणाली र कनेक्टिभिटी र आधुनिक ड्राइभिङ सुविधालाई पनि प्राथमिकता दिएको छ। कम मूल्यका सहरमुखी इभीदेखि प्रिमियर 7 सिटे एसयुभी र विद्युतीय पिकअपसम्मका विकल्प एउटै थलोमा उपलब्ध भएपछि उपभोक्ताले आफ्नो आवश्यकता र बजेट अनुसार विभिन्न मोडलको तुलना गर्न सक्नेछन्। बढ्दो विद्युतीय सवारीको आकर्षण र नयाँ ब्रान्ड तथा मोडलको प्रवेशसँगै यसपटकको नाइमा मोबिलिटी एक्सपो नेपाली अटोमोबाइल बजारले बदलिदो स्वरूप देखाउने प्रमुख प्लेटफर्म बनेको छ।